मन्त्री बनाइदिनुहोस् भनेर या मिडिया ट्रायलमा म फलानु मन्त्री भनेर त्यस्तो चिजलाई बन्द गरिदिनु होला, किनभने अहिलेसम्म केही पनि थाहा छैन। पार्टीले क्याबिनेटमा कसलाई पठाउँछ भन्ने कुराको निर्णय आज यतिखेर तपाईँसँग उभिँदासम्म हामीले गरेका छैनौँ। पार्टीले सही निर्णय गर्छ, कसैलाई तपाईँले भन्नु पर्दैन, हामीलाई थाहा छ, तपाईँहरूको विज्ञता थाहा छ, तपाईँहरूको क्षमता थाहा छ। कैयौँ साथीहरू देखिएको देखिए गर्नुहुन्छ, कैयौँ साथीहरू छेकिएको छेकिए गर्नुहुन्छ। पार्टीले छेकिएका साथीलाई पनि हेरिरहेको छ। कहिलेकाहीँ कसैले जति देखाउँछु भने पनि देखिँदैन, कसैले लुकाउँदा पनि देखिन्छ। क्षमता भन्ने कुरा त्यस्तो हुन्छ। त्यसकारणले कतिपय अलि बढी चर्चामा आएका साथीहरू र चर्चामा आउन नपाएका साथीहरू सबैलाई पार्टीले हेरेको छ। कैयौँ विषयका विज्ञ साथीहरू हुनुहुन्छ। म सञ्चारकर्मी साथीहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भने सार्वजनिक चासो र सार्वजनिक छविमा आइसकेका भन्दा पनि राजसभाभित्रका 101 विज्ञ साथीहरू यो हलभित्र हुनुहुन्छ। अलिकति क्यामेरालाई फोकस गर्नुभयो, अलिकति tilt down tilt up left right गर्नुभयो भने यो हलभित्र 101 विज्ञ साथीहरू हुनुहुन्छ है साथी हो। त्यस कारणले आम नागरिकलाई ती साथीहरूबारे पनि जानकारी दिइदिनु होला है। चलेका, देखिएका, सुनिएका साथीहरू त छँदै हुनुहुन्छ, त्यहाँतिर पनि अलिकति ध्यान दिनुहोस् ताकि नागरिकले थाहा पाउन् कि राजसभाभित्र ए यस्ता मान्छेहरू पनि रहेछन् भन्ने कुरा। यो मेरो सञ्चारकर्मी साथीहरूको उल्लेख्य उपस्थिति भएको हुनाले मेरो विनम्रतापूर्वक यहाँहरूलाई गरिएको अनुरोध हो। अब म लगभग लगभग आफ्नो भनाइको अन्त्य अन्त्यतिर आएको छु। उपस्थित साथीहरू, चुनावमा हामीले अत्यन्त दुःख गऱ्यौँ, तपाईँहरूले मेहनत गर्नुभयो, परिश्रम गर्नुभयो। केही नयाँ साथीहरू, केही पुराना साथीहरू पनि चुनिएर आउनुभएको छ। अधिकांश धेरै सांसदका रूपमा नयाँ साथीहरू आउनुभएको छ। स्वाभाविक रूपमा के होला, कसो होला, कस्तो होला भन्ने कुरा तपाईँलाई लागेकै हुनुपर्दछ। चुनावका बेलामा जुन मेहनत तपाईँले गर्नुभयो त्यो खटाइका हिसाबले त्यो मेहनत सायद नपर्ला, तर सोचाइका हिसाबले, पढाइका हिसाबले, अध्ययनका हिसाबले, रिसर्चका हिसाबले त्योभन्दा कम मेहनत गरेर चाहिँ परिवर्तन आउन सक्दैन। त्यसकारणले तपाईँहरूको काँधमा अत्यन्तै ठुलो जिम्मेवारी आइपरेको छ, यसको महसुस गर्नुहोला। र म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, संसारको कुनै पनि देशले बिरलै पाउने यो अवसर तपाईँ हामीले प्राप्त गरेका छौँ। आफ्नो देशको इतिहास आफ्नै हातले लेख्ने यो अवसर हामीले प्राप्त गरेका छौँ। भोट माग्दा हामीले आम जनतालाई के भनेका थियौँ भने यसपटक तपाईँले आफ्नो भाग्य आफ्नै हातले लेख्ने हो, इतिहास रच्ने हो 21 गते भनेर हामी सबैले भनेका हौँ। विभिन्न ठाउँमा विभिन्न साथीहरूसँग भेटघाट गर्दा म आफै पनि पुगेको र तपाईँहरूको हात समातेर भनेको म सम्झन्छु। हामीले भनेका थियौँ यसपटक आफ्नो हातले आफ्नै इतिहास लेख्ने हो। आज म तपाईँलाई यो हलभित्र भनिरहेको छु, साथी हो, यो देशको भविष्य कस्तो लेख्ने तपाईँको हातमा छ, मात्र तपाईँको हातमा छ, अरू कसैको हातमा छैन। जनताले देखाइदिए तपाईँलाई, ल लेख हाम्रो भविष्य, ल रोक हाम्रा छोराछोरीलाई विदेश जानबाट, ल सृजना गर रोजगारी, ल बनाऊ बाटोघाटो, ल पुर्याऊ बिजुली, देऊ शिक्षा, देऊ स्वास्थ्य। जनताले आफ्नो गर्ने काम गरे, तपाईँको काँधमा आएको छ। यसबाट एकदमै धेरै रमाइलो यसलाई लिएर यसलाई चाहिँ उत्सवका रूपमा भन्दा पनि जिम्मेवारीको रूपमा काम गर्नुपर्ने यो गहन बेला तपाईँहरूको काँधमा आइपरेको छ। त्यसैले म सबैलाई यसको महसुस गर्नको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। म फेरि पनि भन्छु, यो सामान्य परिस्थितिले आएको होइन। भाइ बहिनीहरूले, ससाना भाइहरूले आफ्नो रगत बगाएर ल्याएको यो परिवर्तनलाई संस्थागत गरेर अर्को निर्वाचनमा कुनै पनि उम्मेदवारले भोट माग्न जान नपरोस्, हाम्रो काम बोलोस् भन्ने हेतुले तपाईँहरूले काम गर्नुहुनेछ। नजानेको कुरा सिक्नका लागि कहिले पनि अप्ठ्यारो मान्न पर्दैन। मैले अघि नै भने, हामीले सांसदको लोगो लगाउने बित्तिकै, हामी सांसदको कुर्सीमा बस्ने बित्तिकै या संसद भवन छिर्ने बित्तिकै ज्ञान ओहिरिएर हामी कहाँ आउने होइन। फेरि पनि मेहनत गर्नुपर्छ, फेरि पनि परिश्रम गर्नुपर्ने हुन्छ। कहाँ कहाँ समस्या परेका छन् त्यसबारे ध्यान दिनुपर्ने हुन्छ।
उता बालेन शाह र रवि लामिछानेकै सहमतिका कुरा गर्नुहुन्छ भने उहाँहरूले विद्यार्थी सङ्गठन, यी चाहिँ तपाईँको चाहिँ कर्मचारी युनियन लगायतका चिज सम्पूर्ण खारेज गर्ने भनेका छन्। त्यो हुँदाखेरि अनि बल्ल कामको एउटा चाहिँ मेलो लयमा काम हुन थाल्छ। मेरो विचारमा कर्मचारीहरू पनि अहिले आतङ्कित छन्। हिजो मजाले पुराना नेताहरूसँग साँठगाँठ गरेर होइन चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार गर्न पल्केकाहरूको अब चाहिँ मुख बन्द हुने भएको छ, हेर्नुहोस् होइन। त्यो हुँदाखेरि अब कर्मचारीहरूमा पनि नयाँ आइसके पछाडि एउटा ढुकढुकी चाहिँ होइन बढाएको छ क्या, ढुकढुकी नै बढाएको छ हेर्नुहोस्। किन भन्दा अब यी नयाँहरूलाई भ्रष्टाचार गर्ने छुट छैन, भ्रष्टाचार गर्ने बित्तिकै छिस्रिक्कै गर्ने बित्तिकै उसको जागिर जान्छ। हेर्नुहोस् होइन, अब जागिर जाने हिसाबले काम गर्ने कि जनता काम गर्ने कि अथवा चाहिँ तपाईँको चाहिँ यो चाहिँ मन्त्रीमण्डलको काम कारबाहीको त 3-3 महिना 6-6 महिनामा त उसको चाहिँ तपाईँको चाहिँ पर्फर्मेन्सको चाहिँ रिजल्ट निकाल्ने काम हुन्छ। त्यति बेला सबैभन्दा राम्रो पर्फर्मेन्स निकाल्ने गरी काम गर्ने। त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीका केही सांसद बाहेक अधिकांश आफ्नो व्यापार व्यवसायमा चाहिँ पोख्त व्यक्तिहरू छन् होइन। विज्ञको हिसाबले पनि धेरै क्षेत्रमा विज्ञता हासिल गरेका व्यक्तिहरू, स्वास्थ्यको विज्ञ स्वास्थ्यका क्षेत्रमा काम गरेकाहरू छन्, शिक्षामा काम गरेकाहरू छन्, अर्थ त्यहाँ पनि काम गरेकाहरू छन्, परराष्ट्रका विज्ञ छन् होइन। त्यस कारणले गर्दाखेरि सुरक्षा लगायतका विभिन्न ठाउँमा इन्जिनियर सबै क्षेत्रका विषय विज्ञहरूको चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ म त्यो पाउँछु। त्यस कारणले गर्दाखेरि यो चाहिँ कम्प्लिट प्याकेजको रूपमा नेपाली जनताले चाहिँ जिताएर पठाएको छ। अब यो जनताको जो चाहिँ जनादेश छ, जनताको जनादेश अनुरूपको डेलिभरी अब फिर्ता गर्नुपर्ने छ। हेर्नुहोस्, जनता कर तिर्न तयार छ, तर कर तिरे अनुसारको जनताले चाहिँ स्वास्थ्य, शिक्षा, रोजगारको ग्यारेन्टीको माग गरेको छ, घाँस बाँस कपासको ग्यारेन्टीको माग गरेको छ।
हो,
हेर्नुहोस्, जुन संविधानको प्रस्तावनामा उल्लेख भएको कुरा छ, संविधानको प्रस्तावनामा के लेखेको छ भन्दा जनताको जीवधनको सुरक्षा गर्ने, घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारको व्यवस्था गर्ने भनेर 72 सालको संविधानको प्रस्तावनामा उल्लेख गरेको छ। अब यो संविधानलाई अक्षरशः पालना गर्दै लानुपर्ने छ, त्यो सुरुवातदेखि नै कति सकिन्छ यो 5 वर्षको बिचमा होइन। तर अहिले परिस्थिति कस्तो छ भन्दा धेरै परियोजनाहरू, पञ्चवर्षीय परियोजना भन्नुहोस् अथवा चाहिँ तपाईँको चाहिँ ठुला स्केलका अरू परियोजनाहरू भन्नुहोस्, ती परियोजनाहरू चाहिँ कतिपय आधा आधी सकिसकेको, कतिपय 75%, कतिपय 95% सकिएको परियोजनाहरू छ। ती परियोजनालाई मात्रै पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद र मन्त्रीहरूले होइन अलिकति बढी अभ्यास होइन गृह कार्य गरेर त्यो काम लगाउन सकेको खण्डमा बालेन्द्र शाहले चाहिँ उद्घाटन गर्नुपर्ने धेरै छैन। अब चाहिँ ती सबै परियोजनाहरू चाहिँ कम्प्लिट भएको कारणले गर्दा रिबन काट्ने मात्रै धेरै काम हुन्छ। अब हेर्नुहोस्, तर
तर रिबन काट्ने व्यवस्था पनि अन्त्य गर्ने बालेन शाह कुरा आइरहेको छ। रिबन काट्ने कुरा अन्त्य गर्ने, त्यसै गरी अब यो चाकडी गर्ने कुराहरूलाई अन्त्य गर्ने र सँगै बिचौलियामाथि पुनः रोक लगाउने, अनावश्यक भेटघाट बन्द गर्ने र रिबन काट्ने संस्कृति बन्द गर्ने सँगै 2 वर्ष छिमेकी भ्रमण पनि नगर्ने कुराहरू पनि हामी सुन्दैछौँ। यो चाहिँ के हो भने?
अब यस्तो छ, यसमा चाहिँ अहिले नै धेरै अपेक्षा गर्न हुँदैन र अलि बढी यस्ता हुन खोज्यो भने पनि त्यहाँ चिप्लिन्छ है। म चाहिँ यो कुरा किन भने नि हाम्रो भूगोलै त्यस्तो छ। हेर्नुहोस्, उत्तर र दक्षिणमा ठुला ठुला छिमेकी राष्ट्रहरू छन्। अब अहिले हुँदा हुँदा हवाई छिमेकी समेत आयो अमेरिका। अमेरिकाका चाहिँ तपाईँको चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको स्टेट पार्टनरसिप प्रोग्राम हेर्ने उपप्रमुख नै नेपालमा हुनुहुन्छ। नेपाली सेनाको चाहिँ प्रधान सेनापतिसँग उहाँको भेटघाट चलिरहेछ। आज विभिन्न ठाउँमा चाहिँ तपाईँको चाहिँ भ्रमणको कार्यक्रमहरू चलिरहेछ। हेर्नुहोस्, त्यो हुँदाखेरि अब छिमेक भ्रमणै नगर्ने भन्ने कुरा चाहिँ म यसलाई चाहिँ तपाईँको राम्रो मान्दिनँ। हेर्नुहोस्, अब नेपालको प्रधानमन्त्री नियुक्ति भइसके पछाडि भारतीय प्रधानमन्त्री अथवा चिनिया राष्ट्रपति अथवा चाहिँ अमेरिका अथवा युरोपियन युनियन अरू अरू मुलुकका जापान लगायतका देशका चाहिँ राष्ट्र प्रमुखहरूले भ्रमणको निम्तो दिँदाखेरि त्यसलाई स्वीकार गर्ने कि अस्वीकार गर्ने त? अस्वीकार गर्दा पनि त परराष्ट्र सम्बन्ध त बिग्रेला फेरि। हेर्नुहोस्, किन भन्दा उति बेला हामीले अहिले यो जे भोगिरहेछौँ नि त्यो चाहिँ तत्कालीन सरकारको दूरदर्शिताको अभावको कारणले गर्दा यो झेलिरहेछौँ हामीले। हेर्नुहोस्, केपी शर्मा ओली हुँदाखेरि पनि त्यो दूरदर्शिताको अभाव झेल्यौँ हामीले, शेरबहादुर देउवा हुँदा पनि त्यो अभाव झेल्यौँ, प्रचण्ड हुँदा पनि त्यो अभाव झेल्यौँ। हेर्नुहोस्, अब छिमेकी मुलुक भ्रमणै नजाने त होइन, तर भ्रमण जाँदाखेरि चाहिँ नेपालको प्रधानमन्त्री त्यही हैसियतको स्वागत सत्कार चाहिँ गरिनुपर्छ र असमान किसिमका कुनै पनि सन्धि सम्झौतामा हस्ताक्षर गर्न हुँदैन होइन। दुइटै देशले जित्ने किसिमको भयो भने विन विन पोजिसनमा नेपालले त्यसलाई नो भन्न हुँदैन। तर नेपालको हितमा नहुने, छिमेकीको हितमा हुने अनि अन्तर्राष्ट्रिय सम्बन्धमा स्वार्थबाजी कुराहरू चाहिँ हामीले गर्न हुँदैन। जस्तै म पटक पटक कुरा गर्छु नि, अमेरिकाको एसपिपी र आइपिएस टोटल्ली रिजेक्ट गर्नुपर्छ, बरु भ्रमण नजाँदा हुन्छ।
यदि तिमीहरूले एसपिपी र आइपिएसमा हामीलाई चाहिँ जबरजस्त गर्न खोज्यौ भने तिम्रो देशको भ्रमणै गर्दिन भन्दा हुन्छ। चीनले GSI global security इनिसिएटिभमा यदि हामीलाई फेरि पटक पटक प्रपोज गर्ने ढङ्गले उसको त्यो भ्रमण तालिका आयो भने नो भनिदिनुपर्छ। हेर्नुहोस्, हामी कुनै पनि देशको सुरक्षा छातामा जाँदैनौँ। त्यो चाहिँ बालेन्द्र शाहले हिम्मत राख्नुपर्छ। त्यही भएर मैले भनेको बालेन्द्र शाहको मौनतामा ठुलो शक्ति छ। हेर्नुहोस्, आज संसारका मुलुकका राष्ट्र प्रमुखहरू पनि बालेन शाहलाई कुन हिसाबले ट्रिट गर्ने होला, हामीले अलिकति हिजोका नेताहरूलाई जस्तो होइन दोब्र्याउन खोज्यौँ भने, विभिन्न सन्धि सम्झौतामा हस्ताक्षर गर्न खोज्यौँ भने, अँध्यारो कोठाभित्र चाहिँ सम्झौताको ड्राफ्ट लगाएर चाहिँ सिग्नेचर गर्न खोज्यौँ भने बालेन्द्र शाहले त्यो ड्राफ्टै च्यातेर फालिदिने हो कि डस्टबिनतिर, अथवा हस्ताक्षरै गरिदिने भनेर हिँडिदिने हो कि भ्रमणै छोट्याएर, त्यो डर चाहिँ हाम्रा छिमेकी राष्ट्रका चाहिँ राष्ट्राध्यक्षलाई छ। त्यो चाहिँ हेर्नुहोस् अहिले छ, त्यो मैले देखाएको छु। हेर्नुहोस्, त्यो हुँदाखेरि नेपालले जुन हैसियतले चाहिँ तपाईँको चाहिँ हिजो राजा महाराजाको पालामा छिमेकीहरूबाट सम्मान र स्वागत पाउँथ्यो नि, महेन्द्रले जस्तो स्वागत पाउँथे बालेन्द्रले पनि त्यही ढङ्गको स्वागत पाउनुपर्छ। अब त्यो हामी अपेक्षा गर्छौँ। त्यो हुँदाखेरि कमसेकम नेपाली जनताले अब की बार बालेन सरकार भनेर चाहिँ ठिक गरे भन्छु कि म चाहिँ यहाँनिर चाहिँ ठिक गरेँ। अब हेरौँ न हामी पनि हेर्नुहोस् होइन, अब छिमेकीहरूको चाहिँ हाम्रो देशप्रतिको होइन धारणा कस्तो हुन्छ होइन, परराष्ट्र नीतिमा कस्तो हुन्छ, सुरक्षा नीतिमा कस्तो हुन्छ होइन, अरू अरू पनि जस्तै व्यापारका सन्दर्भमा, सहयोगका सन्दर्भमा, सहुलियत ऋणका सन्दर्भमा होइन, अनुदानका सन्दर्भमा होइन, हामी अब भारी बोक्ने त्यो तहमा चाहिँ यो सरकार जाँदैन।
हजुर
हेर्नुहोस्, अब ऋणको भारी बोक्ने अथवा चाहिँ एक हातले लिएन एक हातले देना टाइपले यसो अलिअलि सहयोग पनि गरे जस्तो गर्ने, तर अर्को हातले चाहिँ तपाईँको चाहिँ असमान किसिमका सन्धि सम्झौतामा हस्ताक्षर गर्न लगाउने, त्यो कुरा चाहिँ अब टोटल्ली बन्द हुन्छ जस्तो त्यो मैले महसुस गरेको छु।
हजुर
अब हेर्न बाँकी छ, बडो इन्ट्रेस्टिङ हुन्छ क्या। बालेन शाहको प्रधानमन्त्रीको शपथ ग्रहण पछाडि छिमेकी मुलुकहरूबाट त भ्रमणको निमन्त्रणा आइ नै हाल्छ। भ्रमणको निमन्त्रणा आउँदाखेरि उनी भ्रमण जाँदाखेरिको चाहिँ तपाईँको चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बिदाई भए पछाडि हाम्रा छिमेकी मुलुकहरू जुन देशमा गए पनि उनको त्यहाँ स्वागतदेखि लिएर उनका त्यहाँका गतिविधि, उहाँ उनले के भने, कसरी ट्रिट भयो भन्ने कुराहरू चाहिँ इन्ट्रेस्टिङ सबै समाचार बनेर चाहिँ आउँछ।
हजुर
यो चाहिँ मिराकल हुन्छ जस्तो लाग्छ मलाई। किन भन्दा हिजो राजाको पालामा पनि हामीले देख्छौँ नि भिडियो सोसियल मिडियामा होइन, संयुक्त राष्ट्रसङ्घमा सबै उठेर राजालाई स्वागत गर्थे तिनैक तन्केर। तर जब नेपालका प्रधानमन्त्रीहरू जान थाले त्यो वास्तै हुन छाड्यो। हेर्नुहोस्, कसैले वास्ता गर्न छोड्यो, कोही उठ्न छोड्यो, कसैले उठेनन् क्या। त्यसमाथि पनि बैठकमा पनि नेपालको त ऊ पर कुनामा थर्ड बेन्चमा हुन थाल्यो। अब यसपालि बालेन्द्र शाहलाई हेर्नुहोस्, संसारका मिडियाहरूले प्राथमिकताका साथ छापेका छन्। आज डोनाल्ड ट्रम्प, सी जिनपिङ, पुटिनको भन्दा नि अन्तर्राष्ट्रिय मिडियामा बालेन्द्र शाहको चर्चा र परिचर्चा छ। यो त मान्नुहुन्छ नि तपाईँ।
हो।
CNN, BBC, Al Jazeera, Reuters हेर्नुहोस्, अरू चाहिँ तपाईँको त्यहाँका स्थानीय चाहिँ सञ्चार माध्यम आज तकमै हेर्नुहोस् होइन, त्यहाँ र जापान लगायतका चाहिँ तपाईँको चाहिँ इजरायलको चाहिँ तपाईँको चाहिँ अखबारमा पनि फ्रन्ट पेजमा उनको समाचार भनेर आएको छ नेपालको प्रधानमन्त्रीको। यो त के हो भने नेपालको निमित्त त सुनौलो अवसर हो, गोल्डन अपर्च्युनिटी भन्छु कि नेपाललाई फेरि एकपटक बालेन शाहले संसारमा चिनाए। यो ल्याकत चाहिँ उनले राखे। संसारले बुझ्यो कि नेपाल भने के हो, नेपालको प्रधानमन्त्री को हुँदैछ, संसारले बुझेको छ। हेर्नुहोस्, अहिले तपाईँ संसारको गल्ली गल्लीमा गएर सोध्नुभयो भने नेपालको प्राइम मिनिस्टर को हुँदैछ भन्यो भने ठ्याक्क सबैले भनिदिन सक्छ बालेन शाह। हेर्नुहोस्, उनीहरूमा त्यो फोटोको स्केच पनि आइहाल्छ। हेर्नुहोस्, कालो चस्मा, कालो टोपी, टक्क कालो दारी, कालो कपडा, त्यो ठ्याक्क त्यो चाहिँ तपाईँको फ्रेम आइहाल्छ क्या। त्यो चाहिँ संसारको कुना कुनाले बालेन शाहलाई चिन्ने परिस्थिति भयो। तर केपी ओलीको सन्दर्भमा चाहिँ भारतमै पनि जाँदा पनि त्यहाँ भारतको पनि केही मान्छेले चिने, तर सबैले चिन्ने परिस्थिति हुन्थेन। शेरबहादुर देउवा प्रचण्डको विषयमा नै त्यो हुन्थ्यो। त्यही त यसले चाहिँ कमसेकम एउटा चाहिँ तपाईँको चाहिँ नयाँ अभियान होइन र यो आमूल परिवर्तनको पनि सन्देश दिन्छ। अब मेरो विचारमा नेपालमा राजनीतिक स्थिरताको युगको सुरुवात पनि भयो। अब अस्थिर हुँदैन, करिब 2/3 नजिक भनिसके पछाडि अब अस्थिरताको राजनीति नेपालमा चल्दैन।
अब गृहयुद्ध लगायतका होइन सानातिना दलहरूले विभिन्न चाहिँ तपाईँको नाममा, जातीय नाममा, क्षेत्रीय नाममा होइन, धर्मको नाममा विभिन्न आन्दोलनहरू गर्ने अनि चाहिँ तपाईँ चन्दा आतङ्कका यी सबै कुराहरू चाहिँ अब अन्त्य हुन्छ। त्यो भनेपछि विदेशी लगानी पनि भित्रिन्छ। त्यसमाथि स्वर्णिम वाग्ले जस्तो चाहिँ तपाईँको नेपालले अर्थमन्त्री पाउँदैछ होइन, जो दायाँ बायाँ नगरिकन देश र जनताको चाहिँ हितमा काम गर्नको निमित्त पोख्त छन्।
हजुर।
पोख्त मात्रै होइन, विदेशीलाई समेत पनि रिझाउन चाहिँ माहिर छन्, माहिर खेलाडी हुन् कि वास्तवमा। प्रधानमन्त्री पनि माहिर पाएछौँ हामीले, अर्थमन्त्री पनि माहिर खेलाडी पाउँदैछौँ। अब सञ्चार मन्त्री, अझ तपाईँको चाहिँ परराष्ट्र मन्त्री, गृहमन्त्री होइन, रक्षा मन्त्री, त्यही हिसाबले पाउने बित्तिकै त कम्प्लिट प्याकेज हुन्छ। त्यो भयो भने त रामराज्य भनेको त्यही त हो नि, रामराज्य भनेको त्यही हो। हेर्नुहोस्, तर त्यो दिनको प्रतीक्षामा हामी छौँ। त्यस कारण मैले पटक पटक भनिरहेको छु, फेरि पनि तपाईँलाई दोहोऱ्याउँछु, म यो हरेक अन्तर्वार्तामा भन्नेवाला छु। किन भन्दा केही कुराहरू चाहिँ तपाईँको चाहिँ म मसिनो गरी जानकारीमा राख्छु। त्यही कारण मैले यो कुरा भनिरहेको छु कि रवि लामिछानेले बालेन शाहलाई धोका दिँदैनन्, त्यसको ग्यारेन्टी म लिन्छु, जमानी बस्नु पऱ्यो भने बसिदिन्छु होइन।
हजुर।
तर बालेन शाहबाट रवि लामिछानेलाई धोका हुन भएन, यसको ग्यारेन्टी कसले दिने हो? यसको ग्यारेन्टी स्वयं बालेन शाहले दिनुपर्छ। यो वारेन्टीको कुरा होइन, ग्यारेन्टी।
हजुर।
जमानी बस्नु पर्ने हो, म बस्छु। रवि लामिछानेबाट बालेन शाहलाई धोका हुँदैन, तर बालेन शाहबाट चाहिँ रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई र तिनका नेताहरूलाई धोका हुन हुँदैन। यो कुरामा चाहिँ त्यो लिखितै गर्नुपर्छ कि त्यो गर्दा राम्रो हुन्छ कि? किन भन्दा बालेन्द्र शाहलाई पनि त प्रधानमन्त्री बनाउनुको निमित्त रवि लामिछाने लिखितै गरिदिया हो नि होइन। सहमतिमा दायाँ बायाँ गर्दैनौँ भनेर बोलिसकेका छन् नि, भावी प्रधानमन्त्री बालेन्द्र शाह नै हो भनेर चाहिँ तपाईँको चाहिँ धब्बा लगाइसकेका छन् नि। हेर्नुहोस्, त्यस कारण गर्दाखेरि उहाँहरू बिचमा फाटो नआउने हो र नआउने वातावरण उहाँहरू दुईजनाले बनाउँदा हुन्छ कि अरूको मतलबै छैन अहिले। रविले बालेनलाई राम्ररी चिनेका छन्, बालेनले रविलाई राम्ररी चिनेका छन् भने उहाँहरू बिचमा अन्डरस्ट्यान्डिङ चाहिँ तपाईँको चाहिँ हाँसी खुसी गऱ्यो भने त आम जनतामा त्यो शङ्काको सुविधा हुँदैन नि। अहिले मिडियाहरूले लेखिरहेको छ नि पटक पटक होइन, आजकै कुरा पनि किन यत्रो चाहिँ प्रशिक्षण कार्यक्रममा सभापति पनि अनुपस्थित होइन, उहाँ त विशेष कारणवश होइन बिरामी भएर रेस्ट गरिरहनु भएको छ।
हो।
त्यो त चाहिँ तपाईँको मिडियाहरू सबैले लेखेकै कुरा हो, हस्पिटलकै चाहिँ तपाईँको कागज छ, तर पार्टीको वरिष्ठ नेता किन आउनु भएन भन्ने एउटा चाहिँ त खड्किएको छ नि होइन। व्यस्तता हुँदा हुँदै पनि कमसेकम 10-15 मिनट मात्रै भए पनि आएर बस्दिँदा धेरै राम्रो हुन्थ्यो कि। त्यसले म्यासेज छ नि, एकदम पोजिटिभ म्यासेजको एउटा भाइब जान्थ्यो कि, भाइब जान्थ्यो देशैभरि। आज सांसदहरू कान खुसाखुस गर्ने होइन, पत्रकारले पनि प्रश्न गर्ने, यो परिस्थिति त हुन्थेन नि।
हो।
तर यहाँ चाहिँ बालेन्द्र शाहले अलिक ओपन हुनपर्छ होइन। प्रधानमन्त्री हो, हरेक प्रश्नको जवाफ दिने ठाउँमा उहाँ हुनुहुन्छ, कार्यकारी भने त्यही त हो नि। भुइँ मान्छेको प्रश्नको जवाफ दिनुपर्छ, समितिको बैठकमा गएर जवाफ दिनुपर्छ, सङ्घीय संसदमा रोस्टरमा उभिएर जवाफ दिनुपर्छ। त्यो जवाब आज रासोपाले भनेअनुसार त, रासोपाको नेताहरूले भनेअनुसार त तपाईँहरूले प्रतिपक्षको भूमिका पनि निर्वाह गर्नुपर्छ है, सरकारलाई खबरदारी गर्नुपर्छ भनिसके पछाडि त
हो, भन्नुभएको छ, स्वर्णिम वाग्लेले भन्नुभएको छ, डिपी अर्यालले भन्नुभएको छ आज।
हो, भनिसके पछाडि त रासोपाकै सांसदहरूले पनि प्रश्न चिन्ह उठाउँदाखेरि बालेन्द्र शाहले सङ्घीय संसदको रोस्टरमा उभिएर 1 घन्टा 1.5 घन्टा 2 घन्टा कति हो जवाफ दिनुपर्छ के
हो, एकल सरकार भए पनि तपाईँहरूले औँला ठडाउनुपर्छ भनेर स्वर्णिम वाग्लेले भन्नुभएको छ आज।
हो। यता त्यो छ, उता प्रचण्डले के भनिरहेछन् भन्दा हिरो भएर मात्रै हुँदैन, भिलेनको नि काम आउँछ भनेका छन् उता प्रचण्डले। हेर्नुहोस्, उनले आफूलाई भिलेनको ठाउँमा लगिसके भनेको दोहोरो प्रतिपक्ष हामी हौँ भनेका छन्, म नै दोहोरो प्रतिपक्ष हो भनेर प्रचण्ड भनिरहेछन्। अब प्रचण्डहरूको नै जवाफ दिनुपर्छ प्रश्नको होइन, सानो सङ्ख्या भए पनि महावीर पुनको प्रश्नको पनि जवाफ दिनुपर्छ। हेर्नुहोस्, एकजना स्वतन्त्र भए पनि हर्क साम्पाङले प्रश्न गरेका गरे गर्छन्, हेर्नुहोस् हो आउँदैछन्, ज्ञानेन्द्र शाहीको प्रश्नको जवाफ दिनुपर्छ, यता नेपाली काङ्ग्रेसको होइन अर्जुन नरसिंह केसीको प्रश्नको जवाफ दिनुपर्छ।
हो, ज्ञानेन्द्र साई पनि संसदीय दलको नेता हुँदै आउँदैछन् राप्रपाबाट।
भनेपछि पछाडि आफ्नै पार्टीका सांसदहरूले प्रश्न उठाउँदाखेरि जवाफ दिनुपर्छ। तर बालेन शाहले चाहिँ आफूलाई अलिक फ्लेक्जिबल बनाउनुपर्छ क्या, अब चाहिँ फ्लेक्जिबल बनाउनुपर्छ, हिजोको जस्तो होइन भेटघाटै नगर्ने, जवाफै नदिने होइन, त्योभन्दा पनि उहाँले आफूलाई अलि बढी चाहिँ अब जनतासँग जोडिने होइन, बरु अभ्यास गरे भइहाल्यो नि होइन। उहाँले प्रशिक्षण लिँदा हुन्छ, प्रशिक्षण लिँदा सिक्दैमा केही फरक पर्दैन क्या, नजानेको कुरा त सिक्ने नै हो त। जीवन भनेकै चाहिँ तपाईँको चाहिँ सिकाइ नै हो होइन, भोगाई सिकाइ त्यसरी नै जीवन सकिने हो क्या।
होइन। त्यस कारणले गर्दाखेरि अब यहाँ त मिस्टर चाहिँ तपाईँको चाहिँ नन त कोही पनि हुँदैन नि, होइन, मिस्टर अल भन्ने त हुँदैन नि। त्यस कारणले गर्दाखेरि यहाँ त के हुन्छ भन्दा नेपालीको चलेको त के हो भने jack of all master of none हो कि, होइन, सबै कुराको छिपछिपे ज्ञान हुने तर कुनै पनि कुरामा चाहिँ पोख्त नहुने, होइन। त्यस कारणले गर्दाखेरि अब कमसेकम मन्त्री प्रधानमन्त्री भइसके पछाडि चाहिँ प्रश्नको घेराबाट भाग्न पाइँदैन। जसरी केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि, शेरबहादुर देउवा प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि तपाईँहरू जस्तो पत्रकारले बुम लिएर सङ्घीय संसदको गेटमा बसेर होइन दर्जनौँ प्रश्न चाहिँ तपाईँको चाहिँ सोध्नुहुन्थ्यो नि, त्यसै गरी बालेन्द्र शाहलाई पनि प्रश्न गर्छन्।
हो।
जेनजीको माग के थियो, कति पुरा गर्नुभयो, जेनजीका शहीदहरूको सपना, घाइते अपाङ्गलाई के छ, होइन, जनतालाई डेलिभरी दिने कुरामा सरकार कहाँ चुक्यो, किन चाहिँ तपाईँको चाहिँ दिन सक्नु भएन, यस्ता प्रश्न त उठ्छन्, जवाफ त दिनुपर्छ, होइन, जवाफै दिन छोडेर भाग्न त मिल्दैन। फेरि राष्ट्रिय अन्तर्राष्ट्रियदेखि लिएर बालुवाटारभित्र छिर्ने बिचौलियादेखि लिएर होइन सबैको चाहिँ तपाईँको चाहिँ होइन उनले चाहिँ तपाईँको चाहिँ त्यो प्रहार जो हुन्छ त्यसलाई त चाहिँ तपाईँको चाहिँ सहन नै पर्छ, त्यसलाई अस्वीकार गर्न नै सक्नुपर्छ। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्री भनेको चाहिँ काम पनि गर्ने हो र जवाफ पनि दिने ठाउँ हो, काम सँगसँगै जवाफ पनि दिने ठाउँ हो, गरेको कामको नि जवाफ दिने होइन, अनि बाँकी कामको नि जवाफ दिने ठाउँ हो र यसरी यसरी गर्दैछौँ भनेर।
हजुर।
त्यसो गर्दा यसमा चाहिँ उहाँले अलिकति होइन फ्लेक्सिबल भएर होइन चाहिँ तपाईँको चाहिँ जवाफ दिने ठाउँमा पुगेपछि त्यो जवाफदेयता वहन गर्नुभयो भने अब उत्कृष्ट चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको नाम चाहिँ दर्ज गराउन सक्ने उहाँमा चाहिँ तपाईँको त्यो प्रशस्त सम्भावना देख्छु। नम्बर 1।
हजुर।
नम्बर 2, नेपालको इतिहासमा पहिलो पटक बालेन्द्र शाह 5 वर्षको निम्ति प्रधानमन्त्री हुँदैछन्। आजसम्म कुनै पनि प्रधानमन्त्रीले 5 वर्षमा 5 वर्ष कार्यकाल चाहिँ चलाउन सकेका छैनन्। हेर्नुहोस् कि पार्टी नै फुटेर 36 र 72 भएर नेपाली काङ्ग्रेस यत्रो पार्टी नै फुटेर प्रधानमन्त्री हटाएको इतिहास छ। राप्रपा जस्तो 14 सिटमा पनि 8 र 6 भएर पार्टी फुटाएर चाहिँ प्रधानमन्त्री हटाएको अवस्था छ। एमाले जस्तो आफ्नै सरकार छ, आफ्नै सरकारका प्रधानमन्त्रीलाई असहयोग गरेर मनमनलाई लडाएको पनि स्थिति छ, हटाएको पनि स्थिति छ। तर रासोपालाई त्यो छुट छैन। अब यस्तै विकृतिको विरुद्धको मत हो नि त, यो जनमत हो नि। यो रासोपाले अपेक्षा गरेको भन्दा डबल भारी किन जनताले बोकाइदिए अहिले भन्दा युवा छन्, विषयविज्ञ छन् होइन, र जनता पनि आजित छन्। त्यो हुँदाखेरि अब जनताले सुख र शान्तिको सास फेर्ने वातावरण चाहिँ अब निर्माण हुन्छ। हेर्नुहोस्, र त्यति मात्रै होइन, एकजना विद्यार्थीले आज आफ्नो स्कुलको पोसाकमा ढाडमा के लेखे भन्दा अब बालेन्द्र शाह प्रधानमन्त्री हुँदैछन्, विदेश जान पर्दैन, देशभित्र रोजगारी पाइन्छ भनेर लेखेको देखियो। हेर्नुहोस्, पहिला पहिला के देख्थ्यौँ हामी भन्दा अब चाहिँ तपाईँको चाहिँ हो खाडीलाई भेटौँला, जापानमा भेटौँला, अस्ट्रेलियामा भेटौँला यस्तो लेख्थ्यो नि।
खाडीमा भेटौँला, जापानमा भेटौँला।
तर यसपालि त्यो देखिएन। अब खाडी जान पर्दैन, जापान जान पर्दैन, अस्ट्रेलिया जान पर्दैन, नेपालभित्रै रोजगारी सिर्जना हुन्छ। किन भन्दा प्रधानमन्त्री बालेन्द्र शाह छन् भनेको छ। भने चुनौतीको त पहाड छ नि। हेर्नुहोस्, सबैको एजेन्डा चाहिँ सबैको माग चाहिँ तपाईँको जति सक्छ सम्बोधन गर्न पर्ने छ। त्यो हुँदाखेरि अब उहाँले राम्रो टिम बनाएर टिमको डिसिजन त पार्टीले गर्ने हो, पार्टीको संसदीय दलबाट गर्ने हो, पार्टी सभापतिको चाहिँ नेतृत्वमा हुने हो। हेर्नुहोस्, यहाँ फेरि बाहिर भने जस्तो कतिपयले त्यो छिपछिपी ज्ञान भएर होइन राजसभाकै सांसदले पनि स्ट्याटस लेखा देखियो कि होइन, बिचरा भन्न मन लाग्छ मलाई तिनीहरूदेखि चाहिँ होइन, सबै कुरा बालेन्द्र शाहले गर्छन् भनेको छ। त्यस्तो डिटेक्टर पनि बनाउनु हुँदैन, त्यो त हिटलर प्रवृत्ति भइहाल्यो नि होइन। हामीले हाम्रो नेता हिटलर प्रवृत्तिको खोजे होइन, डिटेक्टर खोजे होइन के। डिटेक्टरको त अन्त्य गरे हो नि अस्ति जेनजी विद्रोहबाट।
हो।
केपी ओली स्वेच्छाचारी भए, दम्बी भए, घमण्डी भए, मैले भने हो र संसारले भने हो नि। हेर्नुहोस् होइन, उनकै पार्टीको नेताले पनि भने नि अहिले। अनि हामीले त्यो डिटेक्टरलाई फालेर अर्को डिटेक्टर ल्याउनु खोजेको त होइन नि, होइन। त्यहाँदेखि आफ्नो वरिपरिको आफ्नै गुटको भन्ने कुरा त त्यो त एमाले काङ्ग्रेस माओवादीले त गरिसकेका थिए त होइन। अहिले हामीलाई चाहिएको चाहिँ राइट म्यान राइट प्लेस। र अर्को सबैभन्दा समस्या चाहिँ के हुन्छ भन्दा गुट रहित पार्टी, पार्टीमा गुट हुनु हुँदैन। रासोपामा कहीँ कतै पनि गुटको गन्ध आयो भने हामी लाठी लगाउँछौँ। जनतालाई फेरि जेन वाइको आन्दोलनको आँधीबेरी ल्याउने वातावरण बनाउनु नपरोस्। फेरि गुटको राजनीति गर्नु हुँदैन। राजसभाले गुटको राजनीति गर्ने हो भने चाहिँ तपाईँको उसको पनि चाहिँ तपाईँको हविगत ओली प्रचण्ड शेरबहादुर जस्तै हुन्छ। त्यहाँ पनि हामी खबरदारी गर्छौँ, त्यही भएर हामी बाहिर बसिरहेको छौँ। हेर्नुहोस्, त्यस गर्दाखेरि जब चाहिँ गुटको राजनीतिको अन्त्य हुन्छ नि, अर्को 50% समस्याको समाधान हुन्छ। अनि 5 वर्ष प्रधानमन्त्री त भनि नै सकेका छ भनिसके पछाडि अब बालेन्द्र शाहलाई कति हाई सन्चो छ भन्नुहोस् त। यी पार्टीहरूको सटरै बन्द भइदिएको भए त राष्ट्रिय स्वतन्त्रकै पार्टीकै सांसदहरूले पार्ट टाइम प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने अवस्था थियो, त्यो अवस्था पनि अन्त्य भएको छ। भनेपछि पछाडि त सत्तापक्ष प्रतिपक्ष सबैको कुरा सुन्नुपर्छ र अब प्रतिपक्ष भनेको चाहिँ सङ्घीय संसदको चाहिँ तपाईँको दह्रो खम्बा हो। हेर्नुहोस्, सत्तापक्ष त छँदैछ र सरकार भनेको सत्तापक्षको हुन्छ जहिले पनि, सदन भनेको प्रतिपक्षको हुन्छ के। हेर्नुहोस्, अब प्रतिपक्षमा पनि दह्रो खरो आवाज उठाउने हर्क साम्पाङ अहिले जबरजस्त रूपमा आएका छन्।
हो
हामीलाई प्रतिपक्षको अब भूमिकाको त्यो खड्को छैन। ज्ञानेन्द्र शाही छन्, खुसबु ओलीहरू आछन् होइन, अरू अरू पनि सांसदहरू नयाँ थपिएका छन् होइन, पुराना पार्टीबाट पनि नयाँ थपिएका छन्।
हो
सङ्ख्या सानो होला तर आवाज त ठुलो आउँछ नि, एजेन्डा ठुलो आउँछ त्यहाँबाट होइन। त्यस कारणले गर्दाखेरि अब यसमा उहाँहरूले मिलाएर लान सक्नुभएको खण्डमा त यो त चाहिँ गोल्डन इरा भन्छु कि म त, यो स्वर्ण युगको सुरुवात हो नेपालको राजनीतिमा।
हजुर हेमन्तजी, अब भटजारको विषय पनि धेरै उठिराखेको छ। जेनजी आन्दोलन पछाडि पनि भटजार मूल कारण थियो भने अब सांसदको तलब भत्ताको विषय पनि अहिले बहसकै विषय बनेको छ। त्यसो त सुदन गुरुङले आज म तलब खान्न, आफ्नै गाडी चढ्छु भनेर घोषणा गर्नुभएको छ र सांसदका केही दृश्यहरू पनि हामी हेर्दैछौँ। आशिका तामाङले निर्देशन दिएकोदेखि लिएर आएर बिनादेखि लिएर आएर राष्ट्रसभाबाट निर्वाचित सांसदहरूका केही निर्णयहरू पनि बाहिर आएको हामी देख्छौँ। सुदन गुरुङले तलब भत्ता खान्न, आफ्नै गाडी चढ्छु भन्ने विषय पनि चर्चामा छ। यो चाहिँ यसलाई कसरी हेर्नुहुन्छ हेमन्तजीले?
हेर्नुहोस्, जेनजी विद्रोह ताकै जेनजी आन्दोलनका अगुवा भनेर चिनिएका सुदन गुरुङ, उनले रिपोर्टर्स क्लबको कार्यक्रममै सांसदको तलब भत्ता नदिउँ, यो जनताको राज हो, मन्त्री प्रधानमन्त्रीको यो लाहो लस्कर गाडी राखेर ट्याटारा टुटु गर्दै यो जनतालाई चाहिँ अनावश्यक बोझ पनि कम गरौँ भनेका छन्।
हो
अब यहाँ हेर्नुहोस्, उनले आफूले तलब भत्ता नलिने त घोषणा गरे, तर अब पार्टीका अरू सांसदलाई पनि उहाँले रुलिङ गर्नु पर्यो क्या। यो राम्रो सुरुवात हो, कमसेकम उनले बोलेको कुरा पुरा गरे। अब उनले बोलेको कुरा अर्को छ, जनतालाई शास्ति नहुने हिसाबले अब यो चाहिँ अगाडि पछुवा हुन्छ नि, ट्याटारा टुटु होइन, यो सुरक्षाकर्मीहरू साइरन बजाउँदै चाहिँ तपाईँको हस्पिटलको एम्बुलेन्स पनि रोकेर चाहिँ सवारी, हेर्नुहोस्।
हो साइरन बजाउँदै
अनि यता चाहिँ तपाईँको चाहिँ दमकल रोकेर सवारी, हेर्नुहोस्, स्कुलको गाडी रोकेर सवारी होइन, जाम गरेर सवारी हो। यो हिजोका दिनमा जो देखिएको थियो त्यसको पनि अन्त्य गर्छु भनेर उहाँले भन्नुभएको छ। अब जेनजी विद्रोहको जगमा यो ताजा जनादेश अनि जेनजीको नेता सुदन गुरुङ, अब उहाँले भनेको अर्को पनि कुरा पुरा गर्न पर्ने छ कि यी भिआइपी भिभिआइपी भनेर अगुवा पछुवा ट्याटारा टुटु अनावश्यक सुरक्षाकर्मी, हेर्नुहोस् होइन, यसको पनि उहाँले खुलेर विरोध गर्नुपर्छ। त्यति मात्रै होइन, अब उहाँले त गर्नुभयो होइन, त्याग गरेको भन्छु म होइन, सांसद भए बापतका सेवा सुविधा म लिन्न भन्नुभएको छ,
आफ्नै गाडी चढ्छु भन्दै हुनुहुन्छ।
आफ्नै गाडी चढ्छु भन्नुभएको छ होइन। अब अरू सांसदले पनि उहाँबाट सिक्नु पर्यो, सुदन गुरुङबाट सिक्नु पर्यो। हेर्नुहोस्, अरू सांसदले पनि यति बेलासम्ममा करिब करिब चाहिँ आधाभन्दा बढी सांसदले चाहिँ सुदन गुरुङको त्यो कुरा चाहिँ फलोअप गरेको हुनपर्ने थियो, त्यो भइरहेको छैन। उनले त्यहीँ लबिङ गर्नु
राजसभाले निर्णय गरेर जानुपर्छ भनेको पनि सुन्दैछु नि म हेमन्तजी, यो चाहिँ के हो?
होइन, त्यो होइन, यो त यस्तो हेर्नुहोस्, यो सांसद भनेको सेवक हो, जनप्रतिनिधि हो। तलब भत्ता पारिश्रमिकै खाने हो भने लोकसेवा आयोग लडे हुन्छ। लोकसेवा आयोग लड्नु, त्यहाँ खरदार सुब्बा होइन, अधिकृत, उपसचिव, सहसचिव, सचिव, मुख्य सचिव हुनुभयो भने तलब भत्ता पारिश्रमिक मजाले खान पाउनुहुन्छ। तर अहिले तपाईँहरू जनताको प्रतिनिधि हो, तपाईँहरू सेवक हो। जनताको प्रतिनिधि र सेवक हो भने जनता चाहिँ 48वटा शीर्षमा कर तिर्ने, तपाईँहरूले 14वटा शीर्षमा तलब भत्ता खाने, यो त मिल्दै मिल्दैन।
यसको त अन्त्य हुनैपर्छ। यो त हामी जति बेलासम्म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले यो कुराको सन्दर्भमा टोटल्ली 182मा 182ले नै तलब भत्ता पारिश्रमिक लिँदैनौँ भनेर घोषणा गर्दैनन् नि, त्यति बेलासम्म यो आवाज हामी उठाइरहन्छौँ। हेर्नुहोस्, अझै सांसदको मात्रै कुरा होइन क्या, सांसदसम्मको त मैले अस्ति तपाईँसँगको अन्तर्वार्तामा भने होइन, हो, दर्शकहरूको जानकारीको लागि फेरि म तपाईँ पढेर सुनाइदिन्छु होइन।
हो, भन्नुभएको थियो।
सांसद बने बापत पाउने तलब भत्ता सुविधा हेर्नुहोस् है, यो तलब चाहिँ 66,700, घर भाडा काठमाडौँमा घर हुनेले 9,000, घर नहुनेले 18,000, सांसद बने पछाडि फर्निचर 15,000, सांसद बनेर पहिलोपटक काठमाडौँ आउँदा खाजा खर्च भनेर 6250, पहिलोपटक सांसद बनेर काठमाडौँ आउँदाखेरि हेर्नुहोस्। अनि सांसद बनेर पहिलोपटक काठमाडौँ आउँदाको यातायात टिकट हेर्नुहोस्, गाउँबाट आउँदाखेरि जहाजमा आउने भए जहाजको टिकट, गाडीमा आउनु पर्ने ठाउँ भए गाउँ गाडीको टिकट, हेर्नु दुर्गममा जहाजको टिकट। त्यो बाहेक मासिक चाहिँ सञ्चार खर्च 3,000, पानी बिजुली चाहिँ 2,000, संसदीय मिटिङको 1,000, संसदीय मिटिङमा जाँदा गाडी भाडा 1,000, यता समितिको बैठकमा फेरि छुट्टै 1,000 लगायतको देशभित्र भ्रमण गर्दाखेरि दैनिक 2,500, देश बाहिर जाँदाखेरि भारतै गए पनि 225 अमेरिकी डलर दैनिक। त्यो बाहेक विदेश भ्रमण गर्दा रु 10 लाखको यात्रा बिमा, इन्सुरेन्सको कुरा पनि हेर्नुहोस् है, विदेश भ्रमण जाँदाखेरि यात्रा बिमा 10 लाख। अनि सांसद रहँदा मृत्यु भएमा परिवारलाई 20 लाख। फेरि बालबाला सांसदै हुँदाखेरि अब मान्छेको जीवन न हो, कति बेला के हुन्छ ठेगाना हुँदैन, त्यो हुँदाखेरि परिवारलाई राहत होस् भनेर 20 लाख।
हो
अनि सांसद रहँदा अपाङ्गता भयो, कहीँ एक्सिडेन्ट भयो, दुर्घटनामा पऱ्यो, अपाङ्ग भयो भने 50 लाख।
हो
यो त सांसदको मात्रै कुरा भयो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा शीर्षकमा सांसदलाई। अब यही सांसदबाट मन्त्री हुन्छन्, मन्त्रीको सुन्नुहोस्।
हो,
अब यो 15वटा बाहेक मन्त्रीले पाउने अब मन्त्रीको तलब 75,000 फेरि जोडियो
हजुर। ए, सांसद प्लस मन्त्री हुँदा छुट्टै, सांसद त छुट्टै, 15वटा शीर्षकमा छुट्टै।
छुट्टै, सांसदको 66,700 सहितको तलब 15वटा अरू सुविधा। अब मन्त्री भयो नि, मन्त्रीको फेरि 75,000 तलब। अनि मन्त्री भइसकेपछि मन्त्रालयमा बैठक हुन्छ, बैठक भत्ता फेरि हेर्नुहोस्, उता सांसदको बैठक छुट्टा भत्ता छुट्टै, संसदीय समितिको बैठकको भत्ता छुट्टै, अनि मन्त्रीको बैठकको भत्ता छुट्टै फेरि हेर्नुहोस्। अनि पिए 5-6 जना 7 जनासम्म राख्छन् पुरानाहरूले देखेको मैले हेर्नुहोस्। अनि त्यहाँ कार्यालयको चाहिँ तपाईँको चाहिँ खाजा साजा फेरि हेर्नुहोस् है, त्यो गाडी सुविधा दुईवटा तिनवटा ल्याए हुन्छन् गाडी हेर्नुहोस्। त्यस पछाडि गाडीका डिजल चाहिँ तपाईँको पेट्रोल हो भने पेट्रोल होइन, मोबिल, यी सबै के हेर्नुहोस्। यो पाउँदाखेरि त मन्त्री हुँदा अझै 5-7वटा सेवा सुविधा थपिन्छ, 20-22वटा हुन्छ। अब प्रधानमन्त्री पनि सांसदबाट हुने हो, प्रधानमन्त्री हुँदा फेरि प्रधानमन्त्रीको तलब हेर्नुहोस्।
हो,
अब त्यहाँ प्रधानमन्त्रीले त पिए त अब हामीले थाहा पाएको छौँ 42 जनासम्म राखेको देखिएको छ विज्ञ भनेर, 42 जनासम्म। अब कमसेकम यो पालि चाहिँ घट्छ होला भन्ने म ठान्छु।
हजुर।
यो पालि कमसेकम 5वटा क्षेत्रका विषय विज्ञ भए पुग्छ, सुरक्षा, परराष्ट्र, कानुन होइन, अनि चाहिँ तपाईँको चाहिँ अर्थ लगायतको बढीमा 5वटा चाहिँ विषय विज्ञ भए प्रधानमन्त्रीको चाहिँ कार्यालयमा पुग्छ। हेर्नुहोस्, योभन्दा बढी नराखौँ भन्छु, किन भन्दा विषय विज्ञलाई फेरि राज्यमन्त्रीसँगको सेवा सुविधा दिनुपर्छ। हेर्नुहोस्, स्कोर्पियो गाडी हो कि के छ व्यवस्था राज्यले गर्ने, हरेक विषय विज्ञलाई राज्यमन्त्री सरह फेरि सेवा सुविधा दिनुपर्छ। त्यति मात्रै होइन, फेरि सांसदबाटै फेरि यता समितिको बैठकको सभापति हुन्छ, फेरि सांसदको तलब छुट्टै, सभापति भए बापतको फेरि छुट्टै हुन्छ फेरि यता। भनेपछि पछाडि त अनि हेर्नुहोस् त देश कसरी खोक्रो भएर रहेछ। देशलाई त्यसै 30 खरब ऋण लागेको हो त,
प्रदेश संरचना छुट्टै छ।
प्रदेशको छुट्टै छ, फेरि 550 जनालाई पाल्न पर्ने छ, 330 जना प्रत्यक्षमा, 220 जना समानुपातिकमा। त्यहाँ पनि त्यस्तै हो, त्यहाँ पनि बैठक हुन्छ, बैठक भत्ता खान्छन्, काठमाडौँ आते जाते गर्छन्, कति खान्छन् कति खान्छन्, देश त्यसै खोक्रो भयो र यसरी देश खोक्रो भएको छ। अब यो सबै कुरालाई ट्रान्सपरेन्ट, डिजिटलाइज्ड, जनताले जति बेला पनि हेर्न सक्ने र यी तलब भत्ता सेवा सुविधा चाहिँ नलिने त्यो वातावरण बनाउनु पर्छ। अब म व्यक्तिगत रूपमा चाहिँ एउटा तलब र कूटनीतिक पासपोर्टको सुविधा चाहिँ लिउनु भन्छु म। 66,700 तलब र पासपोर्ट, कूटनीतिक पासपोर्ट जुन छ रातो पासपोर्ट, त्यो चाहिँ लिउन्, किन भन्दा उनीहरूको पनि जीवन चल्नुपर्छ भन्छु।
हो।
तर त्यो बाहेकका उनीहरूले छोड्ने हो भने हरेक 3 महिनामा एउटा ठुलो उद्योग खोल्न पनि पैसा आउँछ। हरेक 3 महिनामा 5-7 अरब कतिको हो एउटा ठुलो उद्योग खोल्ने र प्रत्यक्ष अप्रत्यक्ष गरेर 10-15 हजार 20 हजार रोजगारी दिने उद्योग खोल्ने पैसा आउँछ।
भनेपछि तलब भत्ता हेर्दाखेरिमा एक किसिमको व्यवसाय जस्तो देखियो राजनीति, सेवा होइन व्यवसाय जस्तो। हेमन्तजी,
पूर्णत नाफामुखी व्यवसाय क्या, दुःखै नगरिकन। हामीले देख्यौँ नि कतिपय सांसदहरूले त चिट्ठे पर्यो नि, हो कि भन्नुहोस् त, चिट्ठे परेर सांसद भएको छन्। कतिपय सांसदले घर दैलो नगरिकन चाहिँ तपाईँको चाहिँ निर्वाचित भएर आएछन्, हेर्नुहोस् त्यो पनि छ नि। त्यो हुँदाखेरि त अब सांसद हुने बित्तिकै चाहिँ तपाईँको प्रमाणपत्र लिएर सङ्घीय संसदको अभ्यास गर्न थाल्ने बित्तिकै पहिलो दिनदेखि नै चाहिँ फल्न थाले पैसा। हेर्नुहोस् सांसदको त घरभित्रै पैसाको रुख जस्तो के, हेर्नुहोस् होइन, हरेक दिन पत्ता टिपेर सक्दैन उसले। हेर्नुहोस् विभिन्न शीर्षकमा पत्ता टिपेको छ हरेक दिन, घरैमा पैसाको रुख जस्तो हुन्छ क्या सांसद र मन्त्री प्रधानमन्त्रीको। त्यो हुँदाखेरि जनताले चाहिँ सिटामल नपाउने, अनि सांसद हुने बित्तिकै जनताले निर्वाचित गरेको प्रतिनिधिले चाहिँ घरमा पैसाको रुख जसरी दैनिक टिपिरहन पाउने। हेर्नुहोस्
यो हानाथाप भएको, सांसद किनबेच भएको, सांसदको चाहिँ किनबेचमा रकम तोकेको कारण पनि त यही होला नि हेमन्तजी।
अब यो त हेर्नुहोस् पुरानो रोग हो। हामीले कतिसम्म देखेका छौँ भने सुरासुन्दरी काण्ड थाहा छ नि तपाईँलाई होइन? शेरबहादुर देउवाको पालामा विभिन्न चाहिँ तपाईँ विधेयकहरू निर्णयहरू गर्नुपर्ने थियो, सांसदहरूलाई ड्याममा चाहिँ तपाईँको थाइल्यान्डको भिसा लगाइदिएर सुरासुन्दरी काण्ड। हेर्नुहोस् रातो पासपोर्ट चाहिँ बिक्री वितरण काण्ड, पजेरो काण्ड, सुत्केरी भत्ता, पुरुष भएर सुत्केरी भत्ता खाएको काण्ड, यस्तो पनि हामीले बेहोरेका छौँ। यो संसारको आश्चर्यजनक कुरो के, मान्छे पुरुष छ, लिङ्ग भनेर पुरुष भनेर लेखाएको छ, खान्छ सुत्केरीको भत्ता। हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ त्यस कारणले गर्दाखेरि हो यो कुराको पनि अब अन्त्य हुनपर्छ। त्यस कारणले गर्दाखेरि अर्को कतिपय निर्णयहरू गर्न पर्दा सङ्ख्या अपुग हुँदाखेरि सांसदै किन्ने प्रचलन हिजोको दिनमा थियो। त्यसै सांसद भएर गाउँबाट चाहिँ तपाईँको चाहिँ भक्कु चप्पल लाएर आएकोले एक कार्यकालमै काठमाडौँमा एक रोपनीमा चाहिँ तपाईँको बङ्गलो बनाउन सक्छ र? हेर्नुहोस् त, ऊ सिधै चाहिँ तपाईँको खडाइको बारबाट बङ्गलोमा आइपुग्छ। हेर्नुहोस् भक्कु चप्पलबाट चाहिँ तपाईँको चाहिँ लुई भेटनको जुत्तामा आइपुग्छ ऊ सिधै, 45 लाखको चस्मा लाउने हैसियतको पुग्छ ऊ, 5 लाखको कोट लाउँछ, 2 लाखको जुत्ता लाउँछ। हेर्नुहोस् त्यही अनुसारको चाहिँ तपाईँको उसको लाइफस्टाइल हुन्छ, 8 करोडको गाडी चढ्छ, कुन हैसियतले चढ्छ त भन्नुहोस् त। त्यति बेला त प्रश्न देखिएको थियो, आँखाले छ्याङ छ्याङदै देख्दा पनि थुर्र काम्न पर्थ्यो हामी। हेर्नुहोस् बोल्ने सत्य कुरा बोल्ने बित्तिकै भाटा लगाइहाल्ने, अब त्यो कुरा नै अन्त्य भयो। हेर्नुहोस् अब खुलेर बोल्न पाइन्छ क्या हामीले पनि खुलेर। हेर्नु किन भन्दा अहिले आएका नयाँहरू भनेको हिजो निरङ्कुश भयो, बोल्न पाइएन, प्रजातन्त्र छ, डेमोक्रेसीको अभ्यास गरेका छौँ, मल्टिपार्टी सिस्टम छ होइन, अनि मौलिक हक अन्तर्गत सूचनाको हक छ, बोल्न पाउने हक छ, त्यो हक अधिकारलाई पनि कुण्ठित गरेर हामीलाई यसरी उनीहरूले दबाएर राखेको थियो नि, पैताला मुनि राखेको थियो कि हिसाबले भन्यो भने अड्कली अड्कली चाहिँ तपाईँको चाहिँ बोल्न पर्ने स्थिति थियो। अब अनावश्यक कुरा त बोल्न पाइएन, तर विषयसँग केन्द्रित भएर चाहिँ खुला रूपमा जोसुकै होस् खुला रूपमा बोल्न पाइने भयो। सांसद होस्, मन्त्री होस्, समितिको सभापति होस्, प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, त्यो त लोकतन्त्रको त योभन्दा उच्चतम अभ्यास त हामीले अर्को चाहिँ तपाईँको चाहिँ युगमा गर्न पाइँदैन के। हेर्नुहोस् त्यो पनि हाम्रो निमित्त अपर्च्युनिटी पनि छ जनताको निमित्त। के भन्दा जनताले जनताको प्रश्न गर्ने हक अधिकार सुनिश्चित गर है, हामी प्रश्न गर्छौँ भनेका छन् जनताले, मत पनि दिन्छौँ प्रश्न पनि गर्छौँ, हामी गौडो ढुक्छौँ भनेका छन् जनताले, गौडो गौडो हरेक गौडो गौडोमा ढुकेर तिमीहरूलाई चाहिँ प्रश्न गर्छौँ भनेका छन्। यिनीहरूले के भनेका छन्, करारपत्रमा हुन्छ भनेका छन्, कान समातेर हुन्छ भनेका छन्। करारपत्र भनेको त्यो हो, तपाईँहरूको हरेक प्रश्नको उत्तर दिन हामी तयार छौँ भनेका छन्। उत्तर पनि जिम्मेवार भएर, उत्तर पनि चित्त बुद्धो दिन तयार छौँ भनेका छन्। अब कति सजिलो छ आम जनतालाई हेर्नुहोस्। त्यही गर्दा हो यो वातावरण पनि अब यो अहिले नयाँ बन्ने सरकारले सिर्जना गर्नुपर्नेछ। त्यो हुँदाखेरि अवसर पनि प्रशस्तै प्राप्त भयो, हेर्नुहोस्, हाई सन्चो भयो, एकोहोरो काम गर्न पाइने भयो क्या होइन। हुन त अब प्रतिपक्षीहरूले हिजो म एमालेका पराजित सांसद सूर्य थापाको एउटा अन्तर्वार्ता हेर्दै थिएँ। गाडी नाइट गाडीमा विभिन्न फिल्म भनेर तिनवटा फिल्मको नाम लिनुभएको थियो उहाँले, दिमाग खराब, सेन्टी भाइरस, अर्को के एउटा चाहिँ तपाईँको चाहिँ फिल्म भनेर नाम लिएर यी फिल्म देखाएर जनतालाई चाहिँ मोटिभेट गर्ने काम भयो, डाइभर्ट गर्ने काम भयो भनेर उनले भनिरहेको थिए होइन। अब यस्ता कुराहरूको पछाडि त म लाग्दिनँ, हारिसकेपछि मान्छेले जे पनि भन्छ होइन। कमसेकम पराजयलाई स्वीकार गर्न सक्नुपर्छ क्या। जस्तै माओवादीका युवा नेताहरूले, अहिले नेपाली कम्युनिस्ट पार्टीका युवा नेताहरूले आफ्नो पराजयलाई स्वीकार गरेका छन्, हेर्नुहोस् होइन। राजनीति दाहालले कति राम्ररी पराजयलाई स्वीकार गरे, तर अरू नेताहरू पराजयलाई स्वीकार गर्न तयार छैनन्, पुराना पार्टीका पनि होइन। उनीहरूले के भनिरहेछन् भन्दा ए यहाँ त अल्दोरिजम छ होइन, ट्रिपल एका कुराहरू गरिरहेछन्, एक्का ट्रायलको कुरा गरिरहेछन्, अल्दोरिजम, आर्मी, अमेरिका यहाँ यहाँ भनिरहेछन्।
हो।
हेर्नुहोस्, यो कुरालाई पनि अब अनि सरकारले काट्न पर्ने छ, सिधै खारेज गर्न पर्ने छ। त्यही गर्दा अब यो सबै कुराहरू कम्प्लिट प्याकेजको रूपमा चाहिँ उनीहरूले ठुलै पोको के समस्याको ठुलै पोको उहाँहरूसँग छ। समस्याको गाँठो फुकाउन पर्ने छ, पोको फुकाउन पर्ने छ। त्यो गाँठो पोको फुकाएर अनि हरेक दिन एक एकवटा त्यहाँबाट चाहिँ तपाईँको चाहिँ तानेर समस्या तानेर समाधान गर्नुपर्ने छ। 5 वर्ष भनेको त 12 पञ्चा 60 महिना जोक होइन नि। हेर्नुहोस्, लामो समय छ नि, चाह्यो भने गर्न सकिन्छ।
हजुर हेमन्तजी, अब यो सँगसँगै संसदीय अभ्यासमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई उभ्याएर जसरी सरकार निर्माण हुँदैछ, यो बिचमा चाहिँ अब राजसभाले समानुपातिक सांसदमा एकजना शहीद चाहिँ परिवारको आमालाई स्थान दिएको छ, तेस्रो लिङ्गीलाई स्थान दिएको छ, यसको पनि चौतर्फी चाहिँ चर्चा भइरहेको छ। त्यसो त शहीद परिवारकी आमाले आज सुदन गुरुङलाई गलामै अँगालो हालेर भावुक भएर रोएर आफ्नो सहानुभूति अथवा एक किसिमको प्रकट गर्नुभएको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हेर्नुहोस्, यो मान्छेलाई आफ्नो परिवारको सदस्य गुमाउनुको पीडा त्यो सबैभन्दा ठुलो पीडा हो। हेर्नुहोस्, मान्छेको जीवन गुमिसकेपछि फर्किँदैन, त्यसको कुनै पनि क्षतिपूर्ति राहत भन्ने हुँदैन के। तर राष्ट्रिय स्वतन्त्र पार्टीले जुन ढङ्गले जेनजी सहितको परिवारको प्रतिनिधित्व हुने गरी त्यो चर्याएको घाउमा मलम लाउने काम गरेको छ, यो स्वागतयोग्य काम छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट समानुपातिक सांसद हुनुभएको छ होइन, चाहिँ तपाईँको चाहिँ रचना खतिवडा होइन, उहाँले जेनजी आन्दोलनका अगुवा सुदन गुरुङलाई अँगालो हालेर होइन चाहिँ तपाईँको चाहिँ छोराको सम्झनामा अथवा चाहिँ उनले अब यो शोकलाई शक्तिमा बदल्ने ढङ्गले जो अगाडि बढ्ने हिम्मत गर्नुभएको छ र सुदन गुरुङले पनि आँखाबाट आँसु चाहिँ पुछेर, उहाँको आँसु पुछेर चाहिँ यो शोकलाई शक्तिमा बदलौँ, तपाईँको छोराको अथवा तपाईँ जस्तै अरू पनि 42 जना जो शहीद भए, 3 जना परिवार पनि चाहिँ प्रहरी पनि शहीद भएका छन्, 45 जना शहीदको सपना हामी साकार गर्छौँ भन्ने ढङ्गले त्यो सान्त्वना दिनुभएको छ र त्यस पछाडि उहाँ पनि कन्भिन्स भएको देखिन्छ। त्यस कारणले गर्दाखेरि म के भन्छु भने आन्दोलनमा शहीदहरू हामीले धेरै चाहिँ तपाईँको चाहिँ सङ्ख्यामा होइन थपिँदै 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 हरेक सानातिना आन्दोलनहरूमा भएको देख्छौँ। ठुला आन्दोलनमा झन् त्यही किसिमको शहीदहरूको सङ्ख्या देख्छौँ। चैतको 15 गते नै 2 जना शहीदहरू भए होइन, पत्रकारदेखि लिएर एकजना सर्वसाधारण। 52देखि 62को त्यो जनयुद्ध भनेको समयमा 17,000 बेपत्ताको कुरा कति छ, घाइते अपाङ्ग होइन, उनीहरूको सपना साकार हुन सकेन। तर अब अहिले यो जेनजी विद्रोह पछाडि चाहिँ यो सरकारले शहीदका परिवारको त्यो चाहिँ चराएको घाउमा मलम लाउन पर्ने छ। रचना खतिवडा त एउटा प्रतिनिधि पात्र मात्रै हो। म त के देख्छु भने सक्षम छन्, योग्य छन् भने ती 42 जना अरू रचना खतिवडा लगायतका अब 42 जना उहाँ आउनुभयो, अब 41 जनालाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीले कहीँ न कहीँ उनका परिवारका सदस्यलाई ठाउँ दिएर चाहिँ कमसेकम उहाँहरूको चराएको घाउमा मलम लाउने व्यवस्था गर्नुपर्छ। मान्छे इन्गेज भइसके पछाडि अलिकति ऊ चाहिँ त्यो सपना साकार गर्नको निमित्त होइन, त्यो दुःख पीडामा चाहिँ रुमलिरहने भन्दा पनि होइन, जो गुमेको परिवार जो शहीद छ उनको सपना साकार गर्नको निम्ति अगाडि बढ्छ।
हजुर
किन भन्दा कतिपयको वंशै नाश भएको छ होइन, हामीले देख्यौँ नि, हामीले सुन्यौँ होइन।
हो।
त्यस कारणले गर्दाखेरि यो कुरामा चाहिँ सुदन गुरुङले एउटा अभिभावकत्वको भूमिका ग्रहण गरेको देखियो।
हजुर।
वास्तवमा उनले राम्रै हिसाबले उहाँलाई सम्झाउने प्रयत्न गर्नुभयो, उहाँले सम्झिनु पनि भयो होइन, र त्यो शोकलाई शक्तिमा बदलेर अगाडि बढ्ने हिम्मत पनि गर्नुभएको छ। उहाँलाई एउटा मन्त्रालयको मन्त्री बनाइदिँदा नि हुन्छ, महिला तथा बालबालिका मन्त्री बनाइदिए भइहाल्यो नि रचना खतिवडालाई।
हजुर।
कमसेकम सम्पूर्ण जेनजीहरूको प्रतिनिधित्व हुने गरी, त्यो सपना साकार हुने गरी उहाँले खालि सङ्घीय संसदमा मात्रै होइन, क्याबिनेटमा पनि आफ्नो आवाज बुलन्द ढङ्गले उठाउन सकुन् क्या। सङ्घीय संसदमा पनि उठाउन्, क्याबिनेटमा पनि त्यो कुरालाई चाहिँ तपाईँको चाहिँ डकुमेन्टेसन गरेर चाहिँ अगाडि बढ्ने वातावरण सिर्जना गर्नुपर्छ। त्यो हुँदाखेरि यो कुरालाई चाहिँ हामीले स्वागतयोग्य र एउटा अभिभावकत्वको भूमिका निर्वाह गरेको कारणले गर्दाखेरि म्याच्योर पनि छ है। खालि सुदन गुरुङलाई लिएर चाहिँ विभिन्न समयमा विभिन्न होइन अभिव्यक्तिहरू आइरहँदाखेरि मान्छेले चाहिँ तपाईँको चाहिँ उनलाई चाहिँ एउटा चाहिँ ह्युमिलेसनको पात्रको रूपमा दर्ज गरिरहँदाखेरि होइन, ज्योति मगरको अभिव्यक्ति सुन्यो नि हामीले है, तपाईँ संविधान राखिदियो नराखिदियो भन्ने के भन्ने टाइपको, अनि चाहिँ सांसदहरूको तलब भत्ता पनि खारेज गरिदियो, जनताको राज हो, ट्याटा र टुटु बन्द गरिदियो। यो जो चाहिँ तपाईँको अहिले उनको चाहिँ अलि बढी चाहिँ मिम बनाएको छ नि, यसलाई पनि कमसेकम म्याचुरिटीमा लानको लागि मिमलाई म्याचुरिटीमा लाने काम पनि सुदन गुरुङले गरे है। आज चाहिँ
हजुर। यसमा चाहिँ अब जाँदा जाँदै अन्तरिम सरकारको जुन चर्चा छ, चर्चा सँगसँगै जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले आफू जाँदा जाँदै दुई किसिमका निर्णय जुन गर्नुभएको छ कि राष्ट्रिय सभामा अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याललाई नियुक्त गर्ने विषय र राष्ट्रिय प्रकृति संरक्षण कोषमा आफ्ना स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई नियुक्त गर्ने विषय जुन मन्त्री परिषदको बैठकबाट यो निर्णय भएको छ, यसको चौतर्फी आलोचना भएको छ, यो बदर गर्न माग गरिएको छ, यो फिर्ता गर्न माग गरिएको छ नियुक्तिलाई। यसलाई कसरी हेर्नुहुन्छ, यो विषय के हो? सुशीला कार्की चर्चाका बीचमा, धन्यवादको पात्रको बीचमा यो दुईवटा नियुक्तिले गर्दाखेरि उहाँ विवादमा तानिनु भएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
सङ्कटको घडीमा मुलुकको नेतृत्व गरेको हिसाबले अहिले पनि म सुशीला कार्कीको डाई हार्ट फ्यान हो अहिले पनि। तर अस्ति गरेको निर्णयबाट चाहिँ उनले यत्रो प्रशंसा पाउँदा पाउँदै पनि अन्तिममा पुरानै संस्कारलाई अँगालेर जानुभयो। नाता पाता आफ्नो होइन नजिकको होइन जो चाहिँ राज्यको चाहिँ तपाईँको चाहिँ शक्तिको दुरुपयोग, स्पष्ट दुरुपयोग हो नि। त्यसले गर्दा ओम प्रकाश अर्याललाई आफै गृहमन्त्री हुनुहुन्छ, आफ्नै क्याबिनेटले आफैलाई सिफारिस गरेर त्यो सिफारिस गरेको निर्णय आफैले सुनाउन पर्दाखेरि ओम प्रकाश अर्याललाई अलि पनि लाज लागेन, अलिकति पनि लाज लागेन? लाज पनि लजाउँछ हो। अनि मलाई दुईटा ओम प्रकाश अर्याल मध्ये कुन चाहिँ सत्य साँचो ओम प्रकाश अर्याल हो के, कुन चाहिँ रियल हो, कुन चाहिँ एआई हो क्या? यो दुईटा मध्ये आफैले आफैलाई तक्का लाउन मिल्छ? तकमा त अरूले लगाइदिने होला नि, आफैले आफैलाई तकमा लगाएर मनोनित गर्न मिल्छ? हेर्नुहोस्। अनि हिजोको दिनमा अहिले म राज्यको विशेष समयको कारणले गर्दाखेरि जेनजीको माग बमोजिम गृहमन्त्री छु, भोलि निर्वाचन पछाडि ताजा जनादेश अनुसार नयाँ मन्त्री परिषद गठन भएको दिनदेखि म आफ्नै पेसामा फर्किन्छु, वकालतमै फर्किन्छु भनेको ओम प्रकाश अर्याल र मन्त्री परिषदको निर्णयले गुल्मी फलाना ठाउँका ओम प्रकाश अर्याललाई राष्ट्रिय सभामा लाने निर्णय गरिएको छ भनेर
हो, वकालतमै फर्कन्छु भनेर उहाँले भन्नुभयो, मनोनित गर्ने निर्णय गरिएको छ।
त्यो निर्णय सुनाउने ओम प्रकाश अर्याल, यी दुईटा मध्ये कुन चाहिँ सत्य हुन् भन्ने मलाई सोध्नु मन छ। हेर्नुहोस्, यी दुईटा ओम प्रकाश अर्याल एउटै त हुन्। मान्छे सत्ता लिप्सामा यति पनि गिरेर अगाडि बढ्छ, यति पनि गिर्छ। हिजो आफैले बोलेको कुरामा हुन त अरू पनि गिरिया छन्। जगदीश खरेल म यो 6 महिनाको कार्यकाल पुरा गरिसके पछाडि आफ्नै सञ्चारकर्ममा फर्किन्छु भन्थे, वैज्ञानिक त्यही भन्थे, म राष्ट्रिय आविष्कार केन्द्रमा फर्किन्छु, किताब बेच्दा बेच्दै मलाई त मन्त्री बनाए भन्थे।
हो, फ्याट्टै मन्त्री बनाए।
भन्थे। अरू पनि हामी अभियानमै फर्किन्छु भन्थे। हेर्नुहोस्, हुन त अरूले पनि चाहिँ तपाईँको चाहिँ आफ्नो वचन त पुरा गरेन। सत्ता भने यस्तो हुँदो रहेछ कि होइन। एकजना साथीले भन्थ्यो कि सत्ता भने सत्ता हो, 1000 रुपियाँ भने भत्ता हो भन्थ्यो, त्यस्तो रहेछ कि सत्ता भन्ने चिज। त्यसै किसुनजीले आफ्ना साथीहरूसँग प्रधानमन्त्रीबाट राजीनामा दिइसके पछाडि बालुवाटारबाट एउटा बाक्सो ट्याङ्को, एउटा सुराई, एउटा छाता बोकेर ट्याक्सीमा बाँडे गाउँ स्थित त्यो चाहिँ तपाईँको कुटीमा सर्दाको किसुनजीले पनि के भन्थ्यो अरे भन्दा, बाउ बालुवाटार छोडेर चाहिँ बाँडे गाउँमा आउँदा त 7 दिन जति मलाई निद्रा परेन भन्थ्यो अरे के। त्यस्तो सन्त नेतालाई त निद्रा परेन। हेर्नुहोस् किसुनजी जस्तो नेतालाई, अब यिनीहरू त चाहिँ सब भोकाकाहरू हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि सत्ताको यिनीहरूले शक्तिको दुरुपयोग त गरे र यो निर्णय गरिरहँदाखेरि आफ्नो स्वकीय सचिवलाई होइन चाहिँ तपाईँको चाहिँ राष्ट्रिय प्रकृति संरक्षण कोष जुन कुरा राजाले स्थापना गरे होइन त्यो आवश्यक छ भनेर त्यहाँ लगेर नियुक्ति गर्ने कुरा, ओम प्रकाश अर्याललाई राष्ट्रिय सभामा लाने कुराको सन्दर्भमा तुरुन्त सम्माननीय प्रधानमन्त्रीज्यूले यो निर्णय फिर्ता लिनुपर्छ।
हो,
अल्टिमेटम हो यो, अल्टिमेटम। प्रधानमन्त्रीज्यू तपाईँले जाँदा जाँदा यो अप्रिय निर्णय गर्नुभयो, जनताको मनमा चिसो पस्ने गरी बिज्ने गरी के बिज्ने गरेको यो निर्णय जो गर्नुभयो यसले चाहिँ तपाईँको इतिहासमा एउटा कलङ्कको टीका लगायो है, कालो दाग बस्यो, कलङ्कको टीका लगायो।
कालो दाग बस्यो हेमन्तजी।
यो गर्नै हुन्थेन। यो त ओली प्रवृत्ति भइगयो नि। शेरबहादुर प्रवृत्ति हामीले सुशीलाबाट अपेक्षा गरे हो र भने,
फेरि जेनजी आन्दोलनबाट बनेको अन्तरिम सरकार, त्यसको प्रधानमन्त्री
अनि यो त नागरिकले बनाएको सरकार हो, आन्दोलनको जगमा बनेको सरकार। हेर्नुहोस्, यो त कसैले
नेपोबेबिजम भयो भनेर हो, नेपोबेबिजम भयो भनेर भएको आन्दोलन।
अपेक्षा नगरेको नेपोटिजमको विरुद्धमा बनेको सरकारले पनि नेपोटिजमै अगाल्छ भने योभन्दा दुर्भाग्य के हुन्छ भन्नुहोस् त। त्यसमा मेरो प्रधानमन्त्रीज्यूलाई अल्टिमेटम छ, 24 घन्टे अल्टिमेटम छ, यो दुईवटा निर्णय तुरुन्त खारेज गर्नुहोस्। खारेज गर्न सक्नुहुन्छ, राष्ट्रिय सभामा विज्ञ ल्याउनुहोस्, विज्ञ ल्याउनुहोस्, राष्ट्रिय सभामा ल्याउनै पर्ने हो भने ल्याउनुहोस्, एक सिट खाली छ, विज्ञ ल्याउनुहोस्। तपाईँको स्वकीय सचिव र अहिलेको बालवाला गृहमन्त्री ओम प्रकाश अर्याललाई जो तपाईँले पुरस्कृत गर्नुभयो नि, जनताको इच्छा विपरीतको पुरस्कार हो, जेनजी आन्दोलनको मर्म र भावना विपरीतको तपाईँले जो निर्णय गर्नुभयो यो तपाईँले 24 घन्टाभित्र सच्याउनुहोस्, होइन भने फेरि अर्को विद्रोह होला है। शेरबहादुर र केपी शर्मा ओलीले नेपोटिजम गर्दाखेरि जेनजी विद्रोह भयो, सुशीला कार्की र ओम प्रकाश अर्यालले नेपोटिजम गरे भने जेन वाइको विद्रोह हुनसक्छ है। जेन जेड पनि तगडा छ, जेन अल्फा तयार भइसकेको छ, जेन बिटा पनि चाह्यो भने सडकमा आउँछ। अब हामीले देखेका छौँ त्यो किसिमको चाहिँ तपाईँको जनतामा अहिले सुसूचित हुने चाहिँ त्यो कुरा चाहिँ अहिले सोसल मिडियाले पुर्याएको छ। त्यस कारणले गर्दाखेरि यो निर्णय तुरुन्त प्रधानमन्त्रीज्यूले फिर्ता लिनपर्छ। तपाईँको कति ठुलो हाइट हेर्नुहोस्, तपाईँलाई आइरन लेडी अफ नेपाल भनेर हामीले त्यत्रो चाहिँ त्यो चाहिँ तकमा भिरायौँ,
तपाईँले त सुनकै मूर्ति बनाएर माइतीघर मण्डलमा राख्दा पनि हुन्छ भन्नुभएको थियो।
अनि भनेको मान्छेले अनि हामी चाहिँ उहाँलाई चाहिँ जुरुक्क बोक्ने, काँधमा हाल्ने, अनि उहाँले चाहिँ काँधमा बिस्ट्याउनु मिल्छ त? यो त बिस्ट्याएको हो नि काँधमा। त्यही तपाईँलाई काँधमा बोक्दाखेरि तपाईँले काँधमा आची नगर्नुहोस्, फोहोर नपार्नुहोस्। आज सम्पूर्ण बौद्धिकहरू हेर्नुहोस्, पत्रकार जगतमा हेर्नुहोस् होइन, मिडियाहरूको चाहिँ हेडलाइन हेर्नुहोस् होइन, तुरुन्त सम्पादकीय लेखिसक्यो आज, सम्पादकीय पत्र पत्रिका राष्ट्रिय दैनिकको सम्पादकीय छ। प्रधानमन्त्रीज्यू यो दुईवटा निर्णय तुरुन्त फिर्ता गर्नुहोस्। ओम प्रकाश अर्याललाई के नपुग्दछ? गृहमन्त्रीज्यू तपाईँलाई के नपुग्दछ? आफ्नो पेसामा फर्किनुहोस् न, तपाईँले जीवनभर सेवा सुविधा पाइहाल्नुहुन्छ राज्यले दिएको, आफ्नो पेसामा फर्किनुहोस् न। के लोभ लाग्यो तपाईँलाई राष्ट्रिय सभामा जाने? हेर्नुहोस्, यस्तो लोभे पापै भएर पनि अनि जेनजी आन्दोलनको मर्म अनुरूप काम गर्न सकिन्छ त? त्यस कारणले गर्दाखेरि यो उहाँहरूले जे गर्नुभयो यो टोटल्ली जेनजी विद्रोहको मर्म र भावना विपरीत गर्नुभयो। यो त नेपोटिजम हो। शेरबहादुर र ओली प्रचण्डहरूले भन्दा पनि यो ठुलो नेपोटिजम हो। यो त हामीले अपेक्षा नगरेको कुरा हो। यो हामी त छाँगाबाट खसे जस्तो भएको छौँ। मलाई अहिले पनि पत्यार छैन सुशीला कार्कीज्यूको क्याबिनेटले यस्तो निर्णय गर्यो होला त, नातावाद कृपावादमा उनी फसिनु होला त, मलाई त अहिले पनि त्यो त विश्वास छैन, तर के गर्नु, आइसक्यो। त्यस कारणले गर्दाखेरि हो यो निर्णयबाट उहाँ तुरन्त ब्याक हुनपर्छ, होइन भने जेनजीहरू अहिले पनि सडकमा छन् यो नेपोटिजमको विरुद्धमा।
हो,
ओम प्रकाश अर्याललाई
यसैको लागि हो त हामीले टाउकोमा गोली खाएको, खुट्टामा गोली खाएको भन्दैछ नि त।
हो जेनजीहरू अहिले पनि सडकमा छन्, उनीहरूले भनिरहेछन् कि यो दुईवटा निर्णय तुरन्त फिर्ता गर्नुहोस्। अहिले पनि आमाकै सम्बोधन गरेर उनीहरूले भनिरहेछन् भने त्यो माइती घरको मण्डलामा जेनजीहरू जो अहिले विद्रोहमा उत्रिनलाई बिउ रोपिया छ नि, यो विद्रोहको बिउ भुसको आगो जस्तो सल्कियो भने नि अर्को जेनवाई आन्दोलन भयो भने तपाईँहरू त्यो थेक्न सक्नुहुन्छ? अनि हेलिकप्टर चढेर भाग्ने पालो कसको आउँछ? केपी ओलीले त कमसेकम हेलिकप्टर पाए, तपाईँहरूले साइकल पनि पाउनुहुन्न, कहाँ भाग्नुहुन्छ? यस्तो कुरा गर्ने हो, यस्तो गलत निर्णय गर्ने हो जाँदा जाँदै अन्तिम आवरमा आएर अलिकति पनि तपाईँहरूलाई लाज लागेन? लाज शरम घिन भन्ने कुरा नि हुन्छ नि। हेर्नुहोस्, त्यसो गर्दा यो निर्णय तुरुन्त फिर्ता गर्नुपर्छ, होइन भने हामी नै माइती मण्डलामा गएर आन्दोलन नेतृत्व गर्न नपरोस्, यो चेतावनी हो।
हस् सेवनजी, समय र संवादलाई धन्यवाद छ।
धन्यवाद, नमस्कार।